हर महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा,
शिव प्रभु का दुई कर्मा,
भूषण नाग विराजित
भूषण नाग विराजित।
बागंबर तनमा।
ओम हर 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 महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला,
शिव शिरमा चन्द्रकला,
कल कल बग्दछन् हरदम,
कल कल बग्दछिन् हरदम।
गङ्गा पुण्य जल।
ओम हर हर हर।
प्रतिक्षण
प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा,
कण कण व्यापक प्रभुको
कण कण व्यापक प्रभुको
महिमा त्रिभुवनमा।
ओम हर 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 महादेव। तुण्ड महाकाय कोटि सूर्य समप्रभा, निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हरे ॐ जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। कर्मिका श्री गणेश भगवान को, जगत साक्षी श्री सूर्यनारायण भगवान को, जगत जननी दुर्गा माता को, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को, सृष्टिकर्ता भगवान को, श्रीमद्भागवत महापुराण को, नेपाल आमा को, श्री पाथिभरा माता को।
जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। बोलिए ऋद्धि सिद्धि सहित भएका गणेश भगवान को, आनंद कंद भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, कौंडिन्य गोत्रीय ज्ञात अज्ञात समस्त पितृहरूको आजको आनंदको जय जय श्री राधे श्याम।
जय। जय जय। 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 उद्धार। जय।
नमः पार्वती पते, हर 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 महादेव शम्भो।
दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, हरि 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 दर्शन तिम्रो कहाँ होला आउन दर्शन
बोले श्री आनंद कंद भगवान को।
जय।
एकचोटिको कुरो, भगवान श्री कृष्णका छोरा नातिहरू केही यदुवंशी उद्दण्ड कुमारहरू थिए। यिनीहरू खेल्दै खेल्दै एउटा उपवनमा पुग्न लागेछ। त्यहाँ सन्तहरू तपस्या गरेर बसिराख्नु भएको थियो। यी यदुवंशी कुमारहरूले जाम्बवती नन्दन साम्बलाई स्त्रीको स्वरूप धारण गराएछन् र सन्तहरू भए ठाउँमा गएर भन्न लागेछ, हे गुरुदेव, यी हाम्रो यदुवंशमा भर्खर भर्खर विवाह भएर आएकी नवदुलही हो, यतिखेर यिनको गर्भ रहेको छ। हजुरहरूले यो बताइदिनुहोस् कि यिनको गर्भबाट छोराको जन्म हुन्छ कि छोरीको? यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि सन्तहरूले यसो ध्यान दृष्टिले हेर्न लाग्नु भएको त न त यदुवंशमा विवाहित भएर आएकी कुनै दुलही नै हुन्, न त कुनै स्त्री नै हुन्, यी त जाम्बवती नन्दन साम्ब हो। आज यी यदुवंशी कुमारहरूले छल गरिरहेका छन्। ध्यान दृष्टिले सन्तहरूले भगवानलाई सोध्न लाग्नुभयो, हे भगवान के गरौँ? भगवान भन्न लाग्नुहुन्छ, जो इच्छा छ सोही गर्नुहोस्, यो सबै मेरै लीला हो। यस्ता तरिकाले भन्न लागिसकेपछि सन्तहरूले भन्न लाग्नुहुन्छ, अरे यदुवंशी कुमारहरू हो, तिमीहरू यदुवंशमा भर्खर भर्खर विवाहित भएर आएकी स्त्री भन्दैछौ नि, अनि यिनको गर्भ रहेको छ भनेर भन्दैछौ नि, यिनको गर्भबाट न त छोराको जन्म हुन्छ न त छोरीको जन्म हुन्छ। यिनको गर्भबाट जनिष्यति वो मन्द मुसलम कुलनाशनम, तिमीहरूको समस्त वंशलाई नाश गर्नेवाला एउटा मुसलको जन्म हुनेछ। सन्तहरूले यस्ता तरिकाले भन्न लाग्नुभयो। यसरी भन्न लागिसकेपछि हतार हतार त्यो कपडा खोलेर हेर्न लागेका नभन्दै एउटा मुसल भेट्यो। अब गएर उद्धवजी महाराजलाई समस्त वृत्तान्त भन्न लागे। यसरी भन्न लागिसकेपछि उद्धवजी महाराज भन्न लाग्नुहुन्छ, यो मुसललाई घोटेर धुलो बनाएर समुद्रमा फालिदिनु। अब त्यो मुसललाई घोट्न लाग्यो, घोटेर धुलो बनाए र समुद्रमा फाले। अनि घोट्दाखेरि जो बचेको एउटा सानो टुक्रो थियो, त्यो टुक्रोलाई पनि समुद्रमा फालिदिन लाग्यो। जो धुलो थियो नि, त्यो धुलो पानीमा तैरिन लाग्यो। यसरी तैरिएर समुद्रको एउटा किनारामा रहन गयो। यसबाट एरका नाम गरेको घाँसको उत्पत्ति भयो, जसलाई हामी नेपालीमा पानी पटेर भनेर भन्ने गर्दछौँ। अब जो टुक्रो थियो फलामको, त्यो फलामको टुक्रो एउटा माछाले खान लाग्यो। त्यो माछा एकजना माझीले जालमा पार्न लागे र त्यसलाई भोजन बनाउनको निमित्त तयारी गर्दै त्यो भित्र एउटा फलामको टुक्रो भेटिन लाग्यो। यी माझीले त्यो फलामको टुक्रो आफ्नै घरको माथि राखेका थिए। एक दिनको कुरो, एकजना ब्याधा आउन लागे र ती ब्याधाले आएर भन्न लागे, हजुरलाई यो फलामको के काम? हजुरलाई त केही पनि काम छैन, मलाई शिकार गर्दाखेरि काम दिन्छ, म आफ्नो बाणमा यो लगाउँछु, मलाई दिनुहोस्। यति भनेर ती ब्याधाले लिएर गए। अब यता समय बित्दै बित्दै गयो। भगवान श्रीकृष्णले विचार गर्न लाग्नुभयो कि अब मैले समस्त पृथ्वीको भार हरण गरिसकेको छु र जो निश्चित समयको लागि म आएको थिएँ त्यो समय पनि पूर्ण भइसकेको छ, तसर्थ अब म गोलोक जानुपर्दछ। यति विचार गरेर भगवानले आफ्ना यदुवंशी समस्त जति पनि थिए उनीहरूलाई लिएर समुद्रको त्यस तटमा जान लाग्नुभयो र त्यहाँ गएर समस्त यदुवंशीहरूसँग रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा ती यदुवंशीहरूमा एक अर्कामा भनाभन हुन लाग्यो। यसरी भनाभन हुन लागिसकेपछि आज दाजुले भाइलाई छोडेन, भाइले दाजुलाई चिनेन, पिताले पुत्रलाई चिनेन अनि पुत्रले पितालाई चिनेन। एक अर्कामा झगडा हुन लाग्यो। अरू त यिनीहरूसँग केही पनि हात हतियार थिएन। त्यही समुद्रको तटमा उम्रिएको एरका नाम गरेको घाँस थियो, अत्यन्त धारिलो। त्यही एरका नाम गरेको घाँस उखेलेर एकले अर्कालाई प्रहार गर्न लागे। यो घाँसले प्रहार गर्न लागिसकेपछि शरीर रगत बग्न लाग्यो र यसरी रगत बगेर सारा यदुवंशीहरूको मृत्यु भयो। अब भगवान श्री कृष्ण यी यदुवंशीहरूले यस्तो के गरे नि भनेर अत्यन्त निराश चिन्तित भएर एउटा वृक्षको मुनि बसिराख्नु भएको थियो। भगवानको स्वरूप कस्तो छ? आफ्नो दाहिने हातले शिरलाई अड्याउनु भएको छ अनि देब्रे चरण पादुकाको घुँडामाथि दाहिने चरण पादुका राख्नु भएको छ अनि त्यो दाहिने चरण पादुकाको माथि देब्रे हात राख्नु भएको छ अनि त्यो चरण पादुका यसरी हल्लाइराख्नु भएको थियो। त्यति नै खेर जो त्यो फलामको टुक्रो लिएर गएको ब्याधा थियो, त्यो ब्याधा शिकार खेल्दै खेल्दै आइरहेको थियो। परबाट हेर्दाखेरि भगवानले आफ्नो चरण पादुका हल्लाइराख्नु भएको थियो। भ्रमित हुन लागेछ, मृगको कान जस्तो देख्न लागेछ। मृग सम्झेर बाण प्रहार गरियोस्। अब त मृग मर्यो होला भनेर हतार हतार दौडिँदै आउन लागेको त्यो बाण त आएर भगवानलाई लागेको रहेछ। माफी माग्न लाग्यो, मैले जानी जानी होइन भनेर। तब भगवान भन्न लाग्नुहुन्छ, हे ब्याधा, यो सबै मेरै इच्छाले गर्दाखेरि भएको। तिमीले यो पनि त इच्छा राखेका थियौ नि कि मलाई कुनै न कुनै जन्ममा मार्न पाऊँ भनेर। आखिरी यो ब्याधा को थियो? यो ब्याधा अरू कोही पनि नभएर भगवानले जब श्री राम अवतार लिनुभएको थियो नि त्रेतायुगमा, राम अवतार लिनुभएको बेला परबाट बाण प्रहार गरेर मार्नु भएको थियो बालीलाई। यही बालीले मर्ने बेलामा भगवान श्री रामलाई भनेको थियो, आज जस्ता तरिकाले हजुरले मलाई बाण प्रहार गरेर मार्नु भएको छ नि, मृत्युको मुखमा पुर्याउनु भएको छ नि, हे भगवान, कुनै जन्ममा हजुरलाई पनि मैले बाण प्रहार गरेर मार्न पाऊँ। यस्ता तरिकाले ब्याधाले त्यो बालीले भनेको थियो। आज त्यही बाली ब्याधा बनेर आएको थियो। भगवान भन्दै हुनुहुन्छ, हे ब्याधा, तिम्रो त उतिखेरै मुक्ति हुने थियो जतिखेर तिमीले बाली बनेर जन्मेका थियौ, तर यही अन्तिम इच्छाको कारणले गर्दाखेरि तिमीले पुनः जन्म लिनु परेको छ। आज तिम्रो इच्छा पूर्ण भएको छ, तिमी मेरो धाममा जाऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि आज त्यो ब्याधा सशरीर गोलोक धामतर्फ जान लाग्यो। अब यता उद्धवजी महाराज आएर भन्न लाग्नुहुन्छ, हे भगवान, म एक्लै यहाँ हजुर बेगर रहन सक्दिनँ, मलाई पनि साथमा लिएर जानुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवानले अत्यन्त सुन्दर ज्ञान उपदेश दिनुभएको थियो नवयोगेश्वरको माध्यमबाट। यी नवयोगेश्वरहरू को को थिए? कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिल चमस करभाजना। अगाडि भन्न लाग्नुहुन्छ, कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, यसैगरी आविर्होत्र, द्रुमिल, चमस र करभाजन, यी नवयोगेश्वरहरू, यिनै नवयोगेश्वरको माध्यमबाट अत्यन्त सुन्दर ज्ञान उपदेश दिन लाग्नुहुन्छ। अगाडि आएर माया, यसैगरी यो मायाबाट पार हुने अनेका अनेक उपायहरू अनि कर्मयोग आदिको निरूपण गरिएको छ। र कर्मयोगको निरूपण सँगसँगै अगाडि आएर भगवानका विभिन्न अवतारहरूको वर्णन गरिएको छ। विशेष गरी भगवानका 24 अवतारहरूको वर्णन गरिएको छ। यी 24 अवतारका वर्णनहरू हामीले श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धमा पनि श्रवण गरेका थियौँ पहिलो दिन। र यसैगरी भक्तिहीन पुरुषहरूको गति र भगवानको पूजा विधिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। र सँगसँगै अगाडि आएर राजा परीक्षितलाई सुखदेवजी महाराजले दत्तात्रेयका 24 गुरुहरूको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। यी दत्तात्रेयजी महाराजले 24 चिजहरूलाई गुरु बनाएका थिए। कसलाई? पृथ्वी, वायु र आकाश, आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धो पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरर्वक कुमारी सरकृत सर्प उडनबे सुपे सक्रिय। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, यसैगरी अजिगर अनि यी विविध चिजहरूलाई गुरु बनाउनु भएको थियो। 24 चिजहरूलाई। अगाडि भन्न लाग्नुहुन्छ दत्तात्रेयजी महाराज, मैले हात्तीलाई पनि गुरु बनाएको छु। हात्तीलाई गुरु यस कारण बनाए कि हात्तीलाई यदि जालमा पार्नु छ भने केही पनि गर्नु पर्दैन। एउटा काठको सुन्दर हथिनी तयार गर्नुहोस् अनि एउटा खाडल खनेर माथिबाट केही बिछ्याएर त्यो हथिनीलाई राखिदिनुहोस्। जब त्यो हथिनीलाई देख्न लाग्दछ नि हात्तीले दायाँ बायाँ केही पनि हेर्दैन, सिधै हथिनीलाई मात्र देख्दछ। अब त्यो हथिनीलाई प्राप्त गर्नको लागि जब दौडिन्छ नि त्यतिखेर जालमा खाडलमा परेको थाहै हुँदैन, यति आसक्त हुन्छ। तसर्थ सन्तहरू यति धेरै आसक्ति पनि हुनु हुँदैन। माछालाई पनि मैले गुरु बनाएको छु। माछालाई यस कारणले गुरु बनाए कि संसारमा सबैभन्दा लोभी भनेको माछा, सबैभन्दा लोभी हुन्छ। माछालाई केही गर्नुपर्छ, एउटा काँडोमा गडेउला लगाइदिनुहोस् त, खानको लागि यति आतुर हुन्छ नि जस्तो सुकै अवस्थामा पनि त्यो गडेउलो खाने चक्करमा घाँटी रोपिएको पनि थाहा पाउँदैन, घाँटी छेडिएको पनि थाहा पाउँदैन, यति लोभी हुन्छ यो माछा। सन्तहरूले यति धेरै लोभ पनि गर्नु हुँदैन। तसर्थ मैले माछालाई पनि गुरु बनाएँ, यसै गरी मैले समुद्रलाई पनि गुरु बनाएको छु। समुद्रलाई किन गुरु बनाउनु भयो? समुद्र कस्तो हुन्छ बाबामा? शान्त हुन्छ सधैँ, हैन? अनि शान्त सँगसँगै प्रसन्न मुद्रामा पनि त हुन्छ समुद्र। अनि सधैँभरि समुद्र गम्भीर पनि हुन्छ। त्यसैले मैले गुरु बनाएँ। सन्त कस्तो हुनुपर्दछ? शान्त हुनुपर्दछ, प्रसन्न हुनुपर्दछ जस्तो सुकै अवस्थामा पनि। अनि सधैँ सन्तहरू गम्भीर हुनुपर्दछ। मैले समुद्रलाई पनि गुरु बनाएको छु। यसै गरी मैले परेवालाई पनि गुरु बनाएको छु। परेवालाई गुरु किन बनाउनु भयो? संसारको सबैभन्दा कामुक पंक्षी भनेको परेवा। त्यसैले परेवा नपाल्नु भनेर भन्नुहुन्थ्यो नि। सबैभन्दा कामुक यो परेवा हुन्छ। काम वासनामा यति धेरै धेरै आसक्त हुन्छ नि यो परेवा, सबैभन्दा बढी। तसर्थ सन्तहरू यसरी काम वासनामा आसक्त पनि हुनुहुँदैन। तसर्थ मैले परेवालाई पनि गुरु बनाएँ। यसै गरी मैले लकडी, दाउरा आदिलाई पनि गुरु बनाएको छु। दाउरामा, वृक्षहरूमा यत्रतत्र सर्वत्र सबैतिर आगो हुन्छ नि, हुन्छ, तर कस्तो हुन्छ? अप्राकट रूपमा हुन्छ। कहिले देखिन्छ? देखिँदैन। तसर्थ साथसाथमा अग्निलाई पनि गुरु बनाएको छ। यत्र तत्र सर्वत्र सबैतिर हुँदा हुँदै पनि अप्राकट रूपमा हुन्छ। त्यसरी नै सन्तहरू सधैँभरि अप्राकट रूपमा रहनु पर्दछ। कसैले धेरै दियो भए भनेर धेरै खुसी पनि हुनु हुँदैन, अनि कसैले थोरै दियो भनेर मन दुखाउनु पनि हुँदैन। कहिले हातमा मिल्ला, कहिले पातमा मिल्ला, कहिले सुनकै थालीमा मिल्ला। भरतजी महाराजको कथा श्रवण गऱ्यौँ नि हामीले अस्ति, हैन? भरतजी महाराज जतिखेर ती चोरका सरदारहरूले 84 व्यञ्जन भोजन गराइरहेका थिए, त्यतिखेर आज मैले धेरै पछि खान पाएँ भनेर खुसी हुनुहुन्थ्यो? हुनुहुन्न थियो नि, एउटै मुद्रामा हुनुहुन्थ्यो। तर एकैछिनमा माता भद्रकालीको चरणमा लगेर बलि दिन पनि त तयार गरेका थिए।
आज म मर्दैछु भनेर दुखी हुनुहुन्थ्यो? त्यो पनि हुनुहुन्थ्यो। तर केही क्षणमा माता भद्रकालीले बचाउनु पनि भयो भरतजी महाराज। ओहो, आज म मर्नबाट बाँचे भनेर त्यत्रो धेरै खुसी हुनुहुन्थ्यो, त्यो पनि हुनुहुन्न थियो। सन्त भनेको सधैँभरि एक स्वरूपमा रहनु पर्दछ। यो सन्तको लक्षण। भगवान र भक्तको सम्बन्ध कस्तो हुनुपर्दछ? भक्त त पहिले सन्त जस्तो बन्नु पर्यो नि, हैन? अब त्यो बनिसकेपछि सम्बन्ध चाहिँ कस्तो हुनुपर्दछ भगवान र भक्त? हाम्रा यी दुईवटा आँखा छन् नि बाबा, यी दुईवटा आँखाको सम्बन्ध कस्तो छ? यी दुई आँखाका सम्बन्धहरू जस्ता छन् नि त्यस्तै हुनुपर्दछ। विचार गर्नुहोस् त, यो आँखाले यो आँखालाई कहिले आजसम्म प्रत्यक्ष देखेको छ? छैन। यताको आँखाले यताको आँखालाई कहिले प्रत्यक्ष देखेको छ? त्यो पनि छैन। एकले अर्कालाई देखेकै छैन आजसम्म। तर एउटा आँखामा पीडा होस् त अर्को आँखाले पनि आँसु झारिदिन्छ। एउटा आँखामा खुसी छाओस् त अर्को आँखा पनि प्रसन्न भइदिन्छ। अनि हेर्दा सँगै हेर्छ, आँखा चिम्लिँदा सँगै चिम्लिन्छ, सुत्दा सँगै सुत्छन् अनि उठ्दा सँगै उठ्छन्। हेर्नुहोस् त, यी दुई आँखाका सम्बन्धहरू एकले अर्कालाई जीवनभरि देखेका छन्, तर पनि हरेक कार्यहरू सँगै गरिरहेका छन्। यो आँखामा धुलो पर्यो भने यो आँखाबाट अनायासै आँसु झर्दिन्छ नि। कति मिलेका छन्, एकले अर्कालाई देखे बे गरे। हो, भगवान र भक्तको सम्बन्ध पनि यस्तै हुनुपर्छ। एकले अर्कालाई देखेको त छैन, तर पनि हरेक कुरा सँगै। तर यो बन्नको लागि त प्रयास गर्नु पर्यो नि। यसरी दत्तात्रेयका 24 गुरुहरूको वर्णन गर्न लाग्नुहुन्छ। अगाडि आएर राजा परीक्षितलाई सुखदेवजी महाराजले लौकिक यसैगरी परलौकिक भोग आदिको निरूपण गर्न लाग्नुहुन्छ र बद्ध मुक्त भक्तजनहरूको लक्षणको बारेमा वर्णन गर्न लाग्नुहुन्छ र साथसाथमा सत्सङ्गको महिमा, कर्म, यसैगरी कर्म त्याग आदिको विधिको बारेमा वर्णन गरिएको छ। अनि सनकादि ऋषिमुनिहरूलाई भगवानले हंस अवतार लिएर दिनुभएको दिव्य ज्ञान उपदेश सँगसँगै अगाडि भक्ति योगको महिमा अनि ध्यान विधि आदिको वर्णन गरिएको छ। अनि भिन्न भिन्न सिद्धिहरूको नाम, यसैगरी ती सिद्धिहरूको लक्षण अनि भगवानका विभूतिहरू, विविध विभूतिहरूको वर्णन, वर्णाश्रम धर्मको निरूपण, वानप्रस्थीहरूले गर्नुपर्ने धर्म, सन्यासीले गर्नुपर्ने कर्म अनि यसैगरी गृहस्थी र ब्रह्मचारीहरूले गर्नुपर्ने नियम आचरण आदिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। अगाडि आएर भक्ति, ज्ञान, यसैगरी यम नियम आदि गरिएका विभिन्न साधनहरूको वर्णन गरिएको छ। ज्ञान योग, कर्मयोग, यसैगरी भक्ति योग आदिको बारेमा वर्णन गरिएको छ। र यसैगरी गुण दोष व्यवस्थाका स्वरूप, यसैगरी उनीहरूका रहस्य आदिको बारेमा वर्णन गर्दै गर्दै तत्त्वको संख्या, पुरुष र प्रकृतिको विवेक आदि, यसैगरी अगाडि आएर एकजना ब्राह्मणको इतिहास वर्णन गर्न लाग्नुहुन्छ। र यस्ता तरिकाले आज दिव्य सांख्य योगको ज्ञान उपदेश दिँदै दिँदै भगवानले उद्धवजी महाराजलाई आफ्ना चरण पादुका अर्पण गर्दै भन्न लाग्नुहुन्छ, हे उद्धव, यी मेरा जो चरण पादुका छ यो लिएर तिमी विशालापुर बद्री विशालमा जानु, त्यहाँ गएर नित्य निरन्तर मेरो यो चरण पादुकाको सेवा गर, त्यहाँ म तिमीलाई नित्य दर्शन दिनेछु। नजिकै बसेर यो समस्त ज्ञान उपदेश मैत्रेय ऋषिले पनि श्रवण गरिराख्नु भएको थियो। मैत्रेय ऋषिलाई बोलाएर भन्न लाग्नुहुन्छ, हे मैत्रेय, मेरा भक्तहरूले मलाई केही न केही दिएका छन् भने त्यो भक्तलाई त्यसको हजारौं गुणा मैले दिएको छु, तर मेरो एउटा त्यस्तो भक्त छ जुन भक्तबाट मैले लिएको मात्र छु, आजसम्म त्यो भक्तलाई केही पनि दिन सकेको छु। को थिए त? विदुरजी महाराज। हामीले तृतीय स्कन्धमा अस्ति कथा श्रवण गरिसकेका थियौँ। ती भक्तलाई यदि कहीँ कतै कुनै पनि अवस्थामा भेट्यो भने यो ज्ञान उपदेश अवश्य दिनु है। आज उद्धवजी महाराजलाई विशालापुरी पठाउन लाग्नुभयो। त्यतिखेर उद्धवजी महाराजले भन्न लाग्नुहुन्छ, हे भगवान, म त हजुरको चरण पादुकाको नित्य सेवा गरौँला, हजुरको दर्शन पनि पाउनुहोस्, तर कलियुगमा हजुरका जो परम भक्तहरू छन् ती भक्तहरूले हजुरको दर्शन कहाँ पाउनेछ? तब भगवान श्री कृष्ण भन्न लाग्नुहुन्छ, हे उद्धव, कलियुगमा मेरा भक्तहरूले श्रीमद्भागवत महापुराणका प्रत्येक अक्षर अक्षरमा मेरो दर्शन पाउनेछ। म कलियुगमा श्रीमद्भागवत महापुराणका प्रत्येक अक्षर अक्षरमा समाहित भएको हुन्छ, तसर्थ त्यही दर्शन पाउनेछ। आज सारा पृथ्वीको भार हरण गर्दै गर्दै भगवान श्री कृष्णले 125 वर्षको उमेरमा यो धराधामलाई छोडेर गोलोक जान लाग्नुभयो। बोलिए श्री कृष्ण चन्द्र भगवानको।
जय।
अगाडि आएर भगवान स्वधाम जानुभएको कथा सँगसँगै कलियुगका राजाहरूको वर्णन गरिएको छ। यी कलियुगी राजा जो आफ्नो स्वार्थको लागि नै दिनरात दौडिने गर्दछ, यिनीहरूले प्रजाको रक्षाको लागि र प्रजाको हितको लागि कहिले पनि केही सोच्ने छैन। यस्ता खालका राजाहरू कलियुगमा हुनेछ। र कलियुगी मनुष्यहरू जो छन् यिनीहरू अत्यन्त छोटो आयु भएका हुनेछन् र कलियुगको अन्तिममा मनुष्यको आयु जम्मा 20 वर्षको हुनेछ। कलियुगको अहिले त प्रारम्भ मात्र चल्दैछ, कलियुगको अन्तिम समयमा 20 वर्षको मात्र आयु हुनेछ। यहाँ त्यतिखेर दाजुले बहिनीलाई चिन्दैन, बहिनीले भाइलाई चिन्दैन, पिताले छोरीलाई चिन्दैन, त्यो अवस्था हुनेछ कलियुगको अन्तिम क्षणमा। र यो कलियुगको दोषबाट बच्नको लागि सबैभन्दा ठुलो उपाय केवल हरिनाम संकीर्तन हो। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। यत्फलं नास्ति तपसा न योगेन समाधिना। अन्य युगमा वर्षौंसम्म तपस्या गर्दाखेरि जो फल मिल्ने गर्दथ्यो अनि वर्षौंसम्म यज्ञ आदि गर्दाखेरि जो फल मिल्ने गर्दथ्यो त्यो फल कलियुगमा केवल हरिनाम संकीर्तन गर्नाले नै मिल्ने गर्दछ। र यो कलियुगका दोषबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेकै भगवत नाम संकीर्तन नै हो।
कमाए जति यही छोडी जान्छौ, कमाए जति यही छोडी जान्छौ, हरिजी के पो झन्डी लानु भनेर, हरिजी के पो झन्डी लानु भनेर आएका हामी घर
अगाडि आएर विभिन्न चार प्रकारका प्रलयहरूको वर्णन गरिएको छ र यसैगरी सुखदेवजी महाराजले अन्तिम ज्ञान उपदेश दिएर जान लाग्नुहुन्छ र यता राजा परीक्षितलाई देवताहरूले पुष्पवृष्टि गर्न लाग्दछन्। जन्मेजय राजा परीक्षितका पुत्र, यिनले सर्प सत्र यज्ञ गर्न लाग्दछन्, सारा संसारबाट सर्पको नै विनाश गरिदिन्छु भनेर। र तर पनि आज देवताहरूले जसै जसै पुष्पवृष्टि गर्न लागे त्यो पुष्पमा एउटा सूक्ष्म स्वरूप धारण गरेर तक्षक नाग आउन लाग्यो र यसरी आइसकेपछि आज अत्यन्त ठुलो स्वरूप धारण गरेर राजा परीक्षितलाई डस्न लाग्यो। केही क्षणमै राजा परीक्षितको शरीर अत्यन्त निलो हुन गयो र त्यो शरीर जलेर खरानी भयो। यसरी राजा परीक्षितले परम धामलाई प्राप्त गर्नुभएको थियो। 7 दिनसम्म श्रीमद्भागवत महापुराण श्रवण गरेर अगाडि आएर सुतजी महाराज शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो कथा श्रवण गराइराख्नु भएको छ र अथर्ववेदको शाखा, यसैगरी पुराण आदिका लक्षणहरूको बारेमा वर्णन अनि मार्कण्डेयजीको तपस्या, यसैगरी भगवान प्रसन्न भएर वरदान दिन लाग्नुहुन्छ। मार्कण्डेय ऋषिको यो इच्छा थियो कि हजुरको मायाको दर्शन गर्न पाऊँ भनेर भगवानले तथास्तु भन्नुभएको थियो र भगवानले आफ्नो मायाको दर्शन गराउन लाग्नुहुन्छ। र यसैगरी मार्कण्डेयजीलाई भगवान शंकरको वरदानको वर्णन गरिएको छ र साथसाथमा अगाडि भगवानका अङ्ग, उपाङ्ग, आयुधहरू अनि विभिन्न यी आयुधहरूका रहस्यहरूको बारेमा वर्णन अनि विभिन्न सूर्यहरूका गणहरूको वर्णन गरिएको छ र यी सूर्यका गणहरूको वर्णन सँगसँगै अगाडि आएर सुतजी महाराज शौनकादि 88,000 ऋषिमुनिहरूलाई भन्दै हुनुहुन्छ, नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान वक्ष्ये सनातन। भगवत भक्ति महान धर्मको नमस्कार छ। यसैगरी विश्वविधाता भगवान श्री कृष्णलाई पनि नमस्कार छ र समस्त ब्राह्मण देवताहरूलाई पनि नमस्कार गर्दै अब म यो श्रीमद्भागवत महापुराणको संक्षिप्त कथा वर्णन गर्न गइरहेको छु। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमत्र वस्तु शिवतं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणं। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुका। अत्यन्त सुन्दर। हामीले यी तीन श्लोकद्वारा मंगलाचरण गर्दै गर्दै यो श्रीमद्भागवत महापुराणको प्रारम्भ गरेका थियौँ पहिलो दिन। र यसरी प्रारम्भ सँगसँगै अगाडि यो प्रथम स्कन्धका कथाहरूमा जम्मा 19 अध्याय रहेका थिए र यी 19 अध्यायका कथामा भगवानका विभिन्न 24 अवतारहरूका वर्णन, यी 24 अवतारका वर्णन सँगसँगै राजा परीक्षितको जन्म कथा अनि यसैगरी भीष्म स्तुति कथा आदि श्रवण गर्दै गर्दै अगाडि राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिले दिएको श्रापको कथा र राजा परीक्षितले आफ्ना पुत्र जन्मेजयलाई राज्य अभिषेक गरेर अनि सारा राजकाज छोडेर गंगा मैयाको तटमा जानुभएको कथा र त्यहाँ सुखदेवजी महाराजको आगमनको कथा हामीले श्रवण गरेका थियौँ। र यो कथा सँगसँगै 19 अध्यायले परिपूर्ण भएको प्रथम स्कन्धलाई विश्राम दिएका थियौँ। द्वितीय स्कन्धमा राजा परीक्षितलाई सुखदेवजी महाराजले दिव्य ज्ञान उपदेश दिन लाग्नु भएको थियो, जस अन्तर्गत विशेष गरी श्रीमद्भागवत महापुराणको जो मूल छ चतुश्लोकी भागवत, यो चतुश्लोकी भागवतको ज्ञान दिनुभएको थियो र चतुश्लोकी भागवतको ज्ञान सँगसँगै अगाडि आएर भागवतका 10 लक्षणहरूको वर्णन गर्नुभएको थियो। यिनै भागवतका 10 लक्षणहरूको वर्णन गर्दै गर्दै 10 अध्यायले परिपूर्ण भएको द्वितीय स्कन्धलाई विश्राम दिएका थियौँ र तृतीय स्कन्धमा प्रवेश गरेका थियौँ। तृतीय स्कन्धमा गएर हामीले भगवानका विविध अवतारहरूको वर्णन श्रवण गरेका थियौँ, जस अन्तर्गत सबैभन्दा पहिले भगवानले वराह अवतार लिएर हिरण्याक्षको वध गर्नुभएको कथा, यसैगरी सृष्टि क्रमका कथा श्रवण गरेका थियौँ सोभन्दा पूर्व। र यता स्वयम्भू मनु र शतरूपा, जसले पृथ्वीमा आएर सबैभन्दा पहिले मैथुनादि प्रक्रियाद्वारा सृष्टि प्रारम्भ गरेका थिए। हामी सबै स्वयम्भू मनुका सन्तान हौँ। सबै स्वयम्भू मनुको सन्तान भएको कारणले गर्दाखेरि हामीलाई मानव भनेर पुकारा गरिन्छ। म मनुको सन्तान होइन भनेर जसले भन्दछ यो चाहिँ मानव होइन रहेछ, पशु रहेछ भनेर बुझ्दा हुन्छ। हामी सबै मनुका सन्तान हौँ। र यिनै स्वयम्भू मनु र शतरूपाका घरमा 5 सन्तानले जन्म लिएका थिए, जसमा दुई भाइ छोराहरू प्रियव्रत र उत्तानपाद भने 3 बहिनी छोरीहरू आकुति देवहूतिश्च प्रसूति इति विश्रुता। 7 चोटि जति भइसक्यो बिर्सियो नि, 7 दिनमा सातैचोटि भयो न। आकुति, देवहूति र प्रसूति, यो चाहिँ 8औं चोटि है। यी 3 बहिनी छोरी, जस अन्तर्गत माइली छोरी देवहूति, जसको विवाह कर्दम प्रजापतिसँग भएको थियो। यिनै कर्दम प्रजापतिको घरमा भगवानले कपिलको रूपमा अवतार लिनुभएको थियो र यसरी अवतार लिएर माता देवहूतिलाई दिव्य सांख्य योगको ज्ञान दिनुभएको थियो। यो सांख्य योगको ज्ञान सँगसँगै 33 अध्यायले परिपूर्ण भएको तृतीय स्कन्धलाई हामीले विश्राम दिएका थियौँ र चतुर्थ स्कन्धमा प्रवेश गरेका थियौँ। चतुर्थ स्कन्धमा सबैभन्दा पहिले जेठी छोरी आकुति, जसको रुचि प्रजापतिसँग विवाह भएको थियो र यिनको घरमा भगवानले साक्षात यज्ञ पुरुषको रूपमा अवतार लिनुभएको थियो। अनि देवहूतिका 9वटी छोरी, यी 9वटी छोरीमा अत्रिसँग विवाह गरेर दिएकी अनुसूया। यी अत्रिको घरमा भगवानले दत्तात्रेयको रूपमा अवतार लिनुभएको कथा सँगसँगै अगाडि आएर प्रसूति कान्छी छोरी, जसको विवाह प्रजापति दक्षसँग भएको थियो। यी दक्षका छोरीहरूमध्ये जो सतीदेवी नाम गरेकी कन्या, जसको विवाह भोले बाबासँग भएको थियो र यिनै प्रजापति दक्षको यज्ञशालामा प्राण त्याग गरेकी थिइन् यी सतीदेवीले। यी सतीदेवी कथा प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। सती प्रसङ्ग सँगसँगै यता दुई भाइ छोरा पनि त थिए नि, प्रियव्रत र उत्तानपाद, जसमध्ये उत्तानपाद नाम गरेका पुत्र, जसका दुईवटी धर्मपत्नीहरू थिए, सुनीति र सुरुचि। यी दुवैको गर्भबाट एक एक भाइ छोराको जन्म भएको थियो। सुरुचिको गर्भबाट उत्तमको जन्म भएको थियो भने सुनीतिको गर्भबाट ध्रुवजी महाराजको जन्म भएको थियो र यिनै ध्रुवजी महाराजको कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। पछि आएर ध्रुव वंशको विस्तार, जस अन्तर्गत पृथुजी महाराजको कथा अनि प्रचेतागणहरूको कथा, यी प्रचेतागणहरूका कथा सँगसँगै हामीले 31 अध्यायले परिपूर्ण भएको चतुर्थ स्कन्धलाई पनि विश्राम दिएका थियौँ र पञ्चम स्कन्धमा प्रवेश गरेका थियौँ। पञ्चम स्कन्धमा जम्मा 26 अध्याय रहेका छन्। यी 26 अध्यायका कथा अन्तर्गत सबैभन्दा प्रारम्भमा प्रियव्रतको वंश विस्तार हामीले श्रवण गरेका थियौँ, जसको वंशमा आग्नेन्द्र, नाभि आदि गरिएका सन्ततिहरू भएका थिए। यिनै वंशमा ऋषभदेवजी महाराजको अवतार भएको थियो र यिनै ऋषभदेवका घरमा भरतजी महाराजले जन्म लिनुभएको थियो, जुन भरतजी महाराजको कथा हामीले 3 जन्मसम्मको श्रवण गरेका थियौँ। भरतजीबाट जड भरतसम्मको चरित्र। अगाडि आएर विभिन्न ग्रहहरूको वर्णन, यसैगरी सूर्यको रथ आदिको वर्णन अनि नरकको वर्णन, विशेषतः अष्टाविंशति इति नरकाः भनेर भनेको छ, 28वटा नरक भनिएको छ। फेरि हजुरहरूले प्रेतकल्पमा एकविंशति इति नरकाः भनेर सुन्नुभयो होला धेरैजनाले, हैन? गरुडको प्रेतकल्पमा 21 नरकहरू छन् भनेर वर्णन गरिएको छ नि। यो भिन्न भिन्न कसरी भयो? यो अलग अलग भने चाहिँ होइन। विशेष गरी विभिन्न सन्तहरूले विभिन्न संहिताहरूमा यसको समाधान गर्नुभएको छ। साना ठुला गरेर 84 लाख योनिका 84 लाखवटै नरकहरू छन्। त्यसमा अत्यन्त धेरै दुःख दिने 28 नरकहरूको वर्णन श्रीमद् भागवत महापुराणमा गरिएको छ र ती 28 नरकबाट पनि अझ धेरै दुःख दिने 21 नरकको वर्णन त्यहाँ गरिएको, त्यति नै मात्रै फरक हो। त्यसैले त्यहाँ भगवानले एकविंशति इति नरकाः भन्दै हुनुहुन्छ, यहाँ शुकदेवजी महाराजले अष्टाविंशति इति नरकाः भन्दै हुनुहुन्छ, फरक त्यति नै मात्रै। र यो नरकको वर्णन श्रवण गर्दै गर्दै 26 अध्यायले परिपूर्ण भएको पञ्चम स्कन्धलाई विश्राम दिएर षष्ठ स्कन्धमा प्रवेश गरेका थियौँ। षष्ठ स्कन्धमा हामीले भगवानको नामको महिमा श्रवण गरेका थियौँ। अजामिल जस्तो पापी जीवनमा सत्कर्मै गरेको थियो, यसले सन्तहरूको कृपाले गर्दाखेरि कान्छो छोराको नाम नारायण राखेको थियो र यही छोरालाई बोलाउने बहानामा भए पनि मुक्त भएर गएको थियो। यसै गरी अगाडि आएर नारायण कवच आदि यी कथाहरू श्रवण गर्दै गर्दै हामीले 19 अध्यायले परिपूर्ण भएको षष्ठ स्कन्धलाई विश्राम दिएर सप्तम स्कन्धमा प्रवेश गरेका थियौँ र सप्तम स्कन्धमा हिरण्यकशिपुको घरमा प्रहलादजी महाराजले जन्म लिनुभएको थियो र यी प्रहलादजी महाराजको रक्षा गर्नको लागि भगवानले नृसिंह अवतार लिनुभएको थियो र यो नृसिंह अवतारको कथा श्रवण गरे सँगसँगै अगाडि ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासीले गर्नुपर्ने धर्म र कर्मको बारेमा पनि श्रवण गरेका थिए। यसरी यी कथाहरू श्रवण गर्दै गर्दै 15 अध्यायले परिपूर्ण भएको सप्तम स्कन्धलाई विश्राम दिएर अष्टम स्कन्धमा प्रवेश गरेका थियौँ। अष्टम स्कन्धमा जम्मा 24 अध्याय रहेका छन्। यी 24 अध्यायका कथा प्रसङ्गहरूमा विभिन्न मन्वन्तरहरूका कथाहरू वर्णन गरिएको छ र यी मन्वन्तरहरूमा भगवानको अवतार हुने गर्दछ, जस अन्तर्गत गज र ग्राहको उद्धार गर्न सबैभन्दा पहिले भगवानले श्री हरि अवतार लिनुभएको थियो। यो कथा हामीले श्रवण गरेका थियौँ। यसै गरी अगाडि आएर भगवानको कच्छप अवतारको कथा, कच्छप अवतार सँगसँगै अगाडि आएर भगवानले लिनुभएका विविध अवतारहरूका कथा श्रवण गरेका थियौं। धन्वन्तरी अवतार, मोहिनी अवतार, यसैगरी अगाडि आएर मत्स्य अवतार, यी विभिन्न अवतारहरूका कथा हामीले श्रवण गरेका थियौं। र 24 अध्यायले परिपूर्ण भएको अष्टम स्कन्धलाई विश्राम दिएका थियौं र नवम स्कन्धमा प्रवेश गरेका थियौं। नवम स्कन्धमा पनि जम्मा 24 अध्याय नै रहेका छन्। यी 24 अध्यायका कथा प्रसंगहरूमध्ये पहिलेका 12 अध्यायमा सूर्य वंशको वर्णन गरिएको थियो, जसमा साक्षात भगवान श्री रामले अवतार लिनुभएको थियो भने पछाडिका 12 अध्यायमा चन्द्रवंशको वर्णन गरिएको छ र यो चन्द्रवंशमा साक्षात भगवान श्री हरिले कृष्ण अवतार लिनुभएको थियो। यी अवतारका कथा, यी वंश विस्तारका कथाहरू हामीले नवम स्कन्धमा श्रवण गर्दै गर्दै 24 अध्यायले परिपूर्ण भएको नवम स्कन्धलाई विश्राम दिएर दशम स्कन्धमा प्रवेश गरेका थियौं। दशम स्कन्धमा प्रवेश गरे सँगसँगै भगवान श्री कृष्णको जन्म उत्सव हामीले यहाँ धुमधामसँगले मनाएका थियौं। भगवान श्री कृष्णको जन्म उत्सव मनाए सँगसँगै भगवानले ब्रजमा अवतार लिने बित्तिकै सबैभन्दा पहिले पूतनाको उद्धार गर्नुभएको थियो। यसैगरी शकटासुर, तृणावर्त, अघासुर आदि गरिएका दैत्यहरूको उद्धारको कथा, कालिय नागमाथि कृपा गर्नुभएको कथा, यसैगरी अगाडि आएर वेणु गीतको कथा हामीले श्रवण गरेका थियौँ। बर्ह पीडम नटौरपुः कर्णयो कर्णिकार बिभ्रद्वास कनककपिश वैजयन्तीं च माला रन्ध्रान् वेणुरदर्शुदया पूरयान् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्ति। वेणुगीतको कथा सँगसँगै गोवर्धन पर्वतको कथा, जसलाई भगवानले 7 वर्षको उमेरमा 7 दिन 7 रातसम्म धारण गर्नुभएको थियो र अगाडि आएर महारास लीलाका कथाहरू प्रसङ्गहरू श्रवण गरेका थियौँ। कंस उद्धारको कथा सँगसँगै अगाडि भगवानका 16,108 विवाह मध्ये पहिलो विवाह रुक्मिणीसँग राक्षसी विधिले भएका थिए। जम्मा विवाह 8 प्रकारका हुन्छन्। हिजो गुरुले सोध्दै हुनुहुन्थ्यो, यी 8 प्रकारका विवाहहरूमध्ये यो राक्षसी विधिले भगवानले विवाह गर्नुभएको थियो, जो विवाह उत्सव हामीले हिजोको कथा प्रसङ्गमा धुमधामसँगले मनाएका थियौँ। यसैगरी अगाडि आज आएर हामीले भगवानका अन्य विवाहहरूका कथा, यसैगरी अगाडि आएर नारदजीले भगवानको गृहस्थ आश्रम विचरण गर्नुभएको कथा, नृग राजाको कथा, सँगसँगै सुदामा चरित्र, सुदामा चरित्र सँगसँगै सुभद्रा हरणको कथा, सुभद्रा हरण सँगसँगै त्रिदेवको परीक्षाको कथा श्रवण गर्दै गर्दै वेद स्तुतिको कथा हामीले श्रवण गरेका थियौँ। जय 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 जा मजित दोष गृहीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्त भग अकजक दुःख सा मखिल सत्य बबोधकते क्वचिद्वजयात्मना चचरतो नुचरे निगम। नरकूटक छन्दमा रहेको यो वेद स्तुतिको कथा श्रवण गर्दै गर्दै अगाडि आएर महिषी गीतको कथा श्रवण गरेका थियौँ र भगवानका सन्ततिहरूको कथा श्रवण गरेका थियौँ। भगवान श्री कृष्णका छोरीहरू मध्ये मात्रै पनि 16,108 थिए अनि प्रत्येक रानीको गर्भबाट 10 भाइ छोराको जन्म भएको थियो। अब 16,108 इन्टु 11 गर्नुहोस् कति हुन्छ, त्यति नै भगवानका सन्ततिहरू मात्र थिए। यी सन्ततिका वर्णनका कथाहरू श्रवण गर्दै गर्दै 90 अध्यायले परिपूर्ण भएको श्रीमद्भागवत महापुराणको दशम स्कन्धलाई विश्राम दिएका थियौँ र एकादश स्कन्धमा प्रवेश गरेका थियौँ। एकादश स्कन्धमा प्रवेश गर्ने बित्तिकै सन्तहरूको यदुवंशीहरूलाई श्रापको कथा केही क्षण अगाडि हामीले श्रवण गरेका थियौं र यदुवंशको संहारको कथा श्रवण गरेका थियौं र अन्तिम क्षणमा भगवानले उद्धवजी महाराजलाई नवयोगेश्वरको माध्यमबाट दिनुभएको दिव्य ज्ञान उपदेशको कथा श्रवण गर्दै गर्दै 31 अध्यायले परिपूर्ण भएको एकादश स्कन्धलाई विश्राम गरेर द्वादश स्कन्धमा प्रवेश गरेका थियौं र यो द्वादश स्कन्धमा कलियुगका राजाहरू, कलियुगको धर्म, कलियुगको दोषबाट बच्ने उपाय एकमात्र हरिनाम संकीर्तन रहेछ भनेर हामीले यी कथा प्रसंगहरू श्रवण गर्दै गर्दै हामी यो द्वादश स्कन्धको 12औं अध्यायमा सारांशित कथाहरू श्रवण गरिरहेका छौं। अगाडि 13औं अध्यायमा आएर सुतजी महाराज भन्न लाग्नुहुन्छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा, वरुण, इन्द्र, यसैगरी रुद्र, मरुद्गणहरूले जसको दिव्य स्तुति गर्ने गर्दछ, दिव्य गुणगान गाउनमा संलग्न हुने गर्दछ, तर पनि आजसम्म हजुरको स्वरूपलाई जान्न सकेका छैनन्। माने भगवानको त्यो दिव्य स्वरूपलाई हामी, भगवानका ती लीलाहरूलाई हामीहरू जान्न नै कहाँ सक्छौँ र। पृष्ठे भ्राम्यत मन्द मन्दरगिरि ग्रावाग्रकण्डो यना निन्द्रालोकमठाकृतिर्भगवत स्वस्वनिलापान्तुवा यत्संस्कार कलानुवर्तनवसा बेला निवेनाम्बसा याता यातमतन्द्रितं जलनिधेर नाध्यापि विश्राम्यते। जब भगवानले कच्छप अवतार लिनुभएको थियो नि, कच्छप अवतारको कथा हामीले अष्टम स्कन्धमा श्रवण गरेका थियौं। भगवानले त्यो कच्छप अवतार लिएर आफ्नो पिठ्यूमा त्यो मन्दराचल पर्वतलाई राखेर बिस्तारै बिस्तारै समुद्रमा माथि उठाइराख्नु भएको थियो। यता देवता र दैत्यहरूले दुवैतर्फबाट मन्थन गरिरहेका थिए, समुद्र मन्थन गरिरहेका थिए र त्यो मन्दराचल पर्वत भगवानको पिठ्यूमा घुमिरहेको थियो। त्यतिखेर जब जब त्यो पर्वत घुमिरहेको थियो नि, भगवानलाई एक प्रकारको आनन्द भएछ। जब आनन्द भयो नि, निन्द्रालोकमठाकृतिर्भगवत स्वास्वनिलापान्तुवा यत् संस्कार कलानुवर्तनवसा बेला निवेनाम्बसा। जब आनन्द प्राप्त हुन्छ नि अनि निन्द्रा लाग्ने गर्दछ, हैन? हो नि? घरमा 25-30 किलोका डस्ना होला अहिले प्रत्येकका घरमा। अब ती 25-30 किलोका डस्नामा सुत्न त सुत्यो नि, बिहान रातभरि निन्द्रा लाग्दैन। बिहान उठ्दाखेरि रातभरि काम गरेर आएको हो कि सुतेर उठेको थाहा हुँदैन, जिउ दुखेर। ओके, त्यति आनन्दमय हुँदा पनि निन्द्रा लाग्दैन। तर त्यो 25-30 किलोको डस्नामा नलागेको निन्द्रा कथामा आएर 2 घन्टा बस्नुहोस् त, आनन्द भएर हो वास्तवमा, हैन? मनमा एक प्रकारको आनन्द हुन्छ अरे कि सारा संसार केही क्षणको लागि बिर्सने गर्दछ अरे, त्यसैले निन्द्रा लाग्दछ अरे, हो नि? हैन त आमा? जम्मा जम्मी 7 दिनमा 25 घन्टा जति मैले यहाँ बोलेँ होला, आमा कति 15 घन्टा जति चाहिँ हो। बोलिए श्री आनन्द कन्द भगवानको।
जय।
भगवानलाई आनन्द भएछ अरे कि। आनन्द भइसकेपछि निन्द्रा लाग्यो। अब निन्द्रा लागिसकेपछि के गर्नुभयो? स्वा स्वा निला पान्तुवा स्वा स्वा गर्दै लामो लामो सास फेर्न लाग्नुभयो। भगवानले जब लामो लामो श्वास प्रश्वास गर्न लाग्नुभयो नि, त्यतिखेर समुद्रमा एक प्रकारको हलचल आउन लाग्यो। समुद्रलाई भगवानले दिनुभएको संस्कार हो। अहिले पनि कहिलेकाहीँ सुनामी आदि आउने गर्दछन्, यो भगवानले दिनुभएको संस्कार। यो संस्कारलाई आजसम्म पनि त्यो समुद्रले, त्यो जलले बिर्सेको छैन। यत् संस्कार कलानुवर्तनवसा बेला निवेनाम्बसा याता यातमतन्द्रितं जलनिधे नाध्यापि विश्राम्यते। भगवानले दिनुभएको संस्कार आजसम्म त्यो जलले बिर्सेको छैन। अहिले पनि घरिघरि त्यो समुद्रमा सुनामी आदि आउने गर्दछ। यहाँसम्म कि पशु पंक्षी वृक्ष लता गुल्म आदिले भगवानले दिनुभएका संस्कारहरूलाई अहिलेसम्म भुलेका छैनन्। तर हामी विवेकशील प्राणी भएर त्यो संस्कारलाई कहाँ लिएर जाँदैछौँ? भगवानले दिनुभएको संस्कारलाई हामीले कहाँ पुर्यायौँ? के गर्दैछौँ? कता जाँदैछौँ? हामी कुन मार्गबाट हिँडिरहेका छौँ? कहिले विचार गरेका छौँ? अनि आफ्ना छोराछोरी, आफ्ना सन्ततिहरूलाई के संस्कार दिँदैछौँ? कहिले सोचेका छौँ? कतापट्टि लिएर जाँदैछौँ? कहिले विचार गरेका छौँ? यो विचार गर्नु आवश्यक हुन्छ। मैले अस्ति बिचमा कहिले कथामा पनि भनेको थिएँ, आफ्नो घरको रक्षा आफैले गर्ने, आफ्नो धर्म कर्म संस्कार संस्कृति आफैले जोगाउने, अरूले आएर जोगाइदिँदैन। अगाडि आएर यो श्रीमद्भागवत महापुराणलाई विश्राम दिन लाग्नुहुन्छ र आजबाट हामीले यो श्रीमद्भागवत महापुराणलाई यस ठाउँबाट यो चोटिको लागि विश्राम दिएका छौँ र गुरुदेवले अघि सबैलाई दुई श्लोक उच्चारण गराइ पनि सक्नुभएको छ। र यो श्रीमद्भागवत महापुराण लगायत अन्य जति पनि धर्मशास्त्रहरू छन्, यी धर्मशास्त्रहरू कहिल्यै सकिँदैन। हामीले पुराण लगाएका थियौँ, सकियो नभन्नु होला, अथवा फलानाकामा पुराण लागेको थियो, सकियो भन्ने शब्द कहिल्यै उच्चारण नगर्नु होला। किनभने सकियो भने त सदाको लागि सकियो नि, होइन? फेरि प्रारम्भ नै हुँदैन, सकिएपछि सधैँको लागि सकिने गर्दछ। तसर्थ यी धर्मशास्त्रहरू कहिले पनि सकिँदैन। आज यहाँ विश्राम दिँदैछौँ, भोलिबाट अर्को ठाउँ प्रारम्भ हुन्छ। योभन्दा अगाडि अर्को ठाउँ भइरहेको थियो, अहिले कति ठाउँ भइरहेका छन्। तसर्थ कहिल्यै सकिँदैन। भनिएको छ, काहीँ जाँदाखेरि गएँ है भनेर कहिले नभन्नु होला। यो गएँ है भन्ने शब्द कहिले उच्चारण नगर्नु। गएँ है भन्ने शब्द त्यतिखेर प्रयोग गरिन्छ जतिखेर कहिले नफर्किने गरी जाइन्छ, त्यतिखेर मात्र प्रयोग हुने गर्दछ यो गएँ है भन्ने शब्द। फेरि भेटौँला, फेरि आउनेछु, यस्ता शब्दहरू प्रयोग गर्नुहोला। हो त्यस्तै तरिकाले यो श्रीमद्भागवत महापुराण लगाएका थियौँ अथवा अन्य पुराण लगाएका थियौँ, सकियो भनेर कहिले पनि नभन्नुहोला। आजबाट यो ठाउँको लागि, यो चोटीको लागि हामी भागवत भगवानलाई विश्राम दिँदैछौँ। यी मेरा वाणीहरूलाई विश्राम दिन चाहन्छु। अस्तु, जय श्री राधे। बोलिए श्री आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आजको आनन्दको, कौंडिन्य गोत्रीय ज्ञात अज्ञात समस्त पितृहरूको जय जय श्री राधे श्याम।
मनुष्यको करम रोचु र करम रोचु यो पापी संसारमा राख्नु